मेमे के गर्नु थाल्नुभयो तपाईँले त?
हजुर। होइन, म त यो सामानहरू यहाँ झोलामा लगाएको हौ नानी।
किन?
खोइ किन र हौ, अन्त कुरा सुन्दाखेरि पनि डरलाग्दो भइसक्यो त। अन्त आतङ्कवादीले त अन्त तमासा गर्दैछ अरे त।
ला हो, भाग्नेको तयारी पो गरेको मेमेले त।
अन्त बरु यो सामानको सबै तयारी गरिरहेको नि, अब घनागुडुङ्गै गऱ्यो भने त हिँड्नु पऱ्यो नि।
ओहो,
अन्त सामानहरू सबै यहाँ भेला पारिराखेको नानी। के अहिले लागि गयो भने यति भए पनि म काम पुर्याइदिन्छु नि ख्वाप्पै त्यसको।
खुकुरी पनि हाल्नु भएको? ला हो, डकुमेन्ट्स पनि हाल्नु भएको?
ए
डकुमेन्ट्सहरू मेमे कागज पत्रिका पनि हाल्नु भएको?
हजुर। अब यो त आफ्नो लानु पऱ्यो नि त हौ, जहाँ गए भए पनि नानी
अँ,
लानु पऱ्यो नि त। ए पैसा
कति जस्तो रहेछ मेमे?
खै यतिले त पैसा पनि, यतिले त नेपाल पनि पुग्ला क्या हौ।
ए भागेर नेपालतिर जानुहुने मेमे?
म न नेपालतिर पस्ने, आइगएर डाङडाङ डुङडुङ गरिहाल्यो भने त नेपालमा पसिहाल्ने म त। र यो सबै यति चाहिँ मेरो इन्तजार गरिराख्ने।
ए इन्तजाम गर्नुभएको?
यो तयारी गरिराख्यो भने त्यो हतारको बेलामा त कहाँ हो अन्त।
अँ,
ए सबै तयारी भयो। धन्न यी झोला पनि हाम्रो एसकेएम सरकारले दिएको थियो र दुःख सुख काम चल्यो पो त। यी अब आइगएछ आतङ्कवादी नि, आइगएछ भने त म यसो गर्छु र यी हिँडिहाल्छु नि यसो गरेर म।
ए रेडी भयो मेमेको तयारी?
तयारी तयारी।
अन्त मेमे एक्लै भागेपछि माम त अन्त एक्लै भयो त हौ।
त्यहाँदेखिको माम त अब त्यसपरि गयो भने त अब बोकेर पनि लानु पऱ्यो नि हौ। म त च्याप्पै समाएर यसो गरेर लगिहाल्छु नि माम त।
माम चाहिँ नछोड्नु हुने?
कहाँ छोड्छौ? माम छोडेर त म एक्लै चाहिँ कसरी भाग्नु?
ए त्यही त है।
त्यहाँ गन्जा सबै मेरो त भयो हो, तिमीहरू के गर्ने?
अब के गर्नु मेमे, अब म आएँ, म पनि अब रेडी गर्नु पर्यो माथि गएर यस्तो ब्याग।
अलिक छिटो गरेर ठाकठिक गरिराख्नु। उहाँबाट डाङडाङ र डुङडुङ गर्नु थालेपछि त कहाँ त्यो कताको खुकुरी, कताको कागजपत्र, कताको के, कताको टर्च, कताको पानी हुन्छ।
अँ
अन्त बेलैमाथि यसरी लगाइरहेको छ भने ढुक्क हुन्छ नानी।
हजुर हजुर, हुन्छ हुन्छ, म पनि देख्यो देख्यो।
त्यसो गर्नु है, मैले गरेको देख्यो होला नि त। हो त्यसो गर्नु। ल यो चाहिँ हाम्रो बाजे नातिनीको एउटा नाटक जस्तो, किनभने यो नाटक जस्तो गरेको र जति पनि सबैले पनि यो जसरी अब यो मैले गरेको छ त्यस्तै नै वरिपरि इष्टमित्रले पनि त्यस्तै गरोस्, नाता नातिले पनि त्यसै गर्नु। अन्त परेको बेलामा त कहाँ त्यसरी कता के कता के कता के खोज्नु जानु हो। अन्त यसरी पहिले तयारी गरिराखेको छ भने चाहिँ सजिलो हुन्छ हो।
अँ हजुर
अन्त मैले चाहिँ अब एउटा नाटक जस्तो देखाएको है, सबैजनाले हेरिराख्नु होला।
हुन्छ।